पुलिसको एसपीबाट रिटायर भएर कुकर कफीको साउजीसम्म how come the यो कसरी भयो?
बुटोलमा जाँदाखेरि त्यहाँ बुटोलमा देखेँ मैले प्रेसर कुकरबाट बनाएको कफी। यहाँको मान्छे धेरैले देखा पनि छैन, टेस्ट पनि गरेको छैन। हेरौँ नि त दुईवटा नयाँ कुरो होइन, एउटा लभलक, एउटा प्रेसर कुकर कफी। मैले सुरु गरेको चाहिँ 17-18 हजारबाट सुरु गरेको। म आफै जान्छु, अब म आफै क्युटी लिएर जान्छु, म आफै काउन्टरमा बस्छु, कहिलेकाहीँ आफै सर्भिस गरिदिन्छु होइन। त्यो गर्दा म सानो मान्छे भएन। बिफोर रिटायरमेन्ट चाहिँ अलिकति काउन्सिलिङ गर्ने, अलिकति ट्रेनिङ दिने, त्यो भयो भने उनीहरू ऐन तपाईँले भने जस्तो डिप्रेसनमा, एन्जाइटीमा जानु पर्दैन। जसरी हामी सिभिलियन मान्छेलाई ठ्याक्कै ट्रेनिङबाट पुलिस बनाइदियो नि, पुलिसबाट सिभिलियन बनाउनलाई, गुड सिभिलियन बनाउनलाई होइन, ब्रिजिङ कोर्स जस्तो होइन।
पुलिसबाट फेरि सिभिलियन बनाउनलाई एउटा ब्रिजिङ कोर्स जस्तो।
अनि अब बिजनेस गर्ने कि उसको इन्ट्रेस्ट अनुसार त्यसमा चाहिँ विभिन्न रिसोर्स पर्सनहरू लिएर आएर त्यो चाहिँ गर्दाखेरि आफ्टर रिटायरमेन्ट चाहिँ हाम्रो पुलिसहरू चाहिँ दुःख पाउँदैन।
द्वन्द्वकालमा कतिको भोगियो त?
द्वन्द्वकाल त
केही इन्सिडेन्टहरू बिर्सनै नसक्ने इन्सिडेन्टहरू सेयर गर्नु मिल्छ?
भयो भयो भयो। म रोल्पा हुँदाखेरि
क्रस फायरिङमै
एक दुईवटा भयो। मजा अहिले सम्झँदा मजा पनि आउँछ, डर पनि लाग्छ, सपना जस्तो लाग्छ।
आफ्नो लाइफको त्यो उतार चढाव भनौँ न, ए फ्रन्ट लाइनमा क्रस फायरिङमै बस्नुभयो।
सेकेन्ड लाइफ बसेँ। त्यसपछि म आफ्नो ब्यारेकमा आइपुगेँ बचेर। ब्यारेकमा आइसकेपछि लाइफ भन्ने त केही रहन्छ, सपना जस्तो लाग्छ।
एउटा माथि माथिल्लो तहमा माथि माथि अफिसर भइसकेपछि कुनै न कुनै पार्टीको झन्डा नबोकिकन टिक्नै दिँदैन
हामी काठमाडौँको मान्छे, अब कोही काठमाडौँमा कोही नेतै छैन, कसको झन्डा बोक्ने हो? बिहान बिहान चाहिँ हामीले बेलुका लिएर आएको थुनुवाहरूलाई चाहिँ लाइन लगाएर अनि त्यहाँ सोध्छौँ कि इन्चार्जले यसलाई किन लिएर आएको, के कारणले लिएर आएको, कहाँबाट लिएर आएको, के गल्ती गर्यो भनेर सोध्छौँ। लाइन लगाएर मैले सोधिरहेको थिएँ। सोध्ने क्रममा चाहिँ एउटालाई सोधेको, बोल्दै बोल्दैन, बोल्दै बोल्दैन, अलिक कडा स्वरले ए बोल्न भनेर भनेको त त्यसले त मलाई थुनुवाले गालामा हान्यो कि।
अफिसरलाई।
म त्यहाँ मुद्दा राखेको इन्चार्जलाई गालामा हान्यो त्यो थुनुवाले। बा के हो यो त, त्यो त अलिकति क्र्याक मान्छे रहेछ, कसैको घरमा ढुङ्गा हानेर लिएर आएर रहेछ। अनि रातभरि त उसले एक्टिभिटिज देखाएन, त्यो पागलपन त देखाएन। हाम्रो एसपी साहबले ए त्यो अवधेशलाई त्यो चड्कन हान्ने को लिएर यहाँ लिएर त हेरौँ भन्नुभयो। मैले हाकिम साहबको अगाडि लगेँ, उसलाई पनि हाल्ला भनेर ह्यान्डकफ
पहिल्यै
लगाएको थिएँ क्या। दही होस् हाम्रो इन्सपेक्टर साहबलाई हान्ने भनेर एसपी साहबले अगाडि यसरी गएको थियो, भुक्क एसपी साहबलाई नि लात हान्थ्यो भने। म्युजिकले के गर्दो रहेछ भने घरमा ह्याप्पिनेस छ त्यहाँ म्युजिक हुन्छ कि श्रीमती गुनगुनाइरहेको हुन्छ भात पकाउँदा।
Exactly,
जुन घरमा म्युजिक हुँदैन त्यो घर चाहिँ हुँदैन।
music is symbol of happiness है।
ह्याप्पिनेस.
नमस्ते, आज हामीसँग हुनुहुन्छ एकदमै रोचक पाहुना, नेपाल प्रहरीका एकदम कडा इमान्दार अफिसरको रूपमा चिनिनुहुने पूर्व सुप्रिन्टेन्डेन्ट अफ पुलिस एसपी साहब। तर आज हामी त्यो अफिसरलाई मात्र होइन, एउटा क्रिएटिभ बिजनेसम्यानलाई पनि भेट्दैछौँ जसले कुकर कफी जस्तो अनौठो र एउटा इन्ट्रेस्टिङ आइडिया ल्याएर हाम्रो कफी लभर्सहरूको मन जित्नु भएको छ। हामी कुरा गर्नेछौँ आज उहाँसँग उहाँको पुलिस लाइफ, उहाँको अहिलेको जुन रिटायरमेन्ट लाइफको चेन्जेस र अहिले कफीको जुन सुगन्धित नयाँ यात्राको बारेमा कुरा गर्छौँ। उहाँ हुनुहुन्छ हाम्रो आदरणीय दाई अवधेश बिष्ट दाई। Welcome दाई, thank you so much. अब यो
Thanks for calling me.
Awadhesh Bista जुन जनसेवामा इन्सपेक्टर भएर बस्ने टाइममा भनौँ न बालाजुमा कता जस त्यो बेलामा भनिन्छ कि अब त्यो अवधेश बिष्ट भनेर नाम लिँदाखेरि मान्छे त परको कुरा, बाटोमा कुकुर पनि डराउँछ अरे।
बालाजुमा बसेँ। होइन, त्यो अब मेरो त्यो डराउने भन्ने कुरो चाहिँ कस्तो हो भने मैले कसैलाई कानुन विपरीत गर्नेलाई छोड्दैन होइन।
त्यो हल्लाइमा त हो दाइ।
त्यहाँ जनसेवा भनेको त त्यो अब त्यो चोरी चकारी के अरे पाकेटमारी होइन, लुटपाट, यिनीहरूलाई चाहिँ तल आउन चाहिँ अब मेरो फिगर जायन भएर एकदम जायन भएर डराएको होइन, मेरो कामले डराएको नि त।
होइन, त्यो स्ट्रिक्ट भनौँ न, एकदमै स्ट्रिक्ट।
स्ट्रिक्ट भएको हुनाले डराएको हो।
जस हामी बाहिर बसेर सुन्दाखेरि ओहो, अब त्यो पहिला त अब मलाई त्यो अवधेश विष्ट हाम्रो स्कुलको र त्यो अवधेश विष्ट एउटै हो भने चाहिँ थाहा थिएन दाइ।
कसैले पनि कल्पना गरेको थिएन म पुलिसमा जान्छु भनेर।
जस्ट त्यो, तर त्यो बेला अवधेश विष्ट भने पुरा नाम चाहिँ मलाई थिएन। अवधेश भने ए अवधेश भन्ने एकजना इन्सपेक्टर छ, यस्तो डरलाग्छ, डेन्जर छ भने म त भनौँ न मान्छेहरू जस्ट डराउँथ्यो।
हो
एउटा डिसिप्लिन, एउटा कन्ट्रोल, क्राइम कन्ट्रोल चाहिँ राम्रोसँग भएको थियो कि त्यो बेलामा चाहिँ।
हो हो हो।
त्यो चाहिँ अहिलेसम्म पनि त्यहाँको लोकल्सहरूले दाइलाई सम्झिनुहुन्छ अहिले पनि
जनसेवामा म जहाँ बसेँ इन्जोय गरेर काम गर्छु।
है।
इन्जोय गर्दाखेरि त्यो रिजल्ट पनि राम्रो आउँदो रहेछ कि।
आफ्टर यो रिटायरमेन्ट एउटा एसपी यस्तो गरिमामय पदबाट अल अफ सडन सिभिलियन हुँदाखेरि कस्तो फिल हुन्छ?
मलाई त अहिले पनि पुलिसै हो, प्रहरी नै हो म, तर वर्दी बिनाको प्रहरी हो जस्तो लागेको छ मलाई। त्यस्तो फिलिङ छैन। अरूलाई चाहिँ बोरिङ फिलिङ होला होइन, घर बस्दाखेरि बोरिङ फिलिङ होला, के गर्ने कसो गर्ने होला, तर मैले I have started one business होइन।
एउटा पावरलेस जस्तो फिल हुँदैन दाइ?
पावरलेस त यो युनिफर्म हेज अ पावर के, यसमा चाहिँ पावर हुन्छ। यो के युनिफर्ममा पावर हुन्छ।
युनिफर्म अहिले त अब अफिसियली युनिफर्म त लाउन मिलेन आफ्टर रिटायरमेन्ट त होइन।
अब अहिले मिलेन मिलेन।
त्यो कारणले जुन पहिलो दिन दाइको रिटायरमेन्टको फर्स्ट मर्निङ भनौँ न, पहिलो दिन रिटायर भएर भोलिपल्ट बिहान उठ्दाखेरि दाइलाई कस्तो फिल भएको थियो?
होइन, त्यो मलाई त्यस्तो एकदमै म अब रिटायर्ड भएँ, अब के गर्ने कसो गर्ने त्यस्तो भएन। मैले के गर्छु अब अहिले पनि बाहिर बसेर पनि केही गर्नुपर्छ, केही दिनुपर्छ होइन, प्रहरीलाई अथवा समाजलाई अथवा त्यो क्राइम कन्ट्रोलमा।
Once you are police always police भनेर भन्छ है।
Always police, राइट।
त्यो सेइङ त हो भित्र मनदेखि एउटा
ए हो हो, त्यो मलाई त्यो अब मेरो जागिर गयो भन्ने फिलिङ चाहिँ भएन। म सेकेन्ड डे सेकेन्ड मर्निङ उठ्दा पनि म अझ पनि पुलिसै हो भन्ने फिलिङ चाहिँ भयो मलाई।
एउटा देशभक्ति, एउटा पेट्रोटिजमको कुरा गर्ने बित्तिकै।
हो, त्यो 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 चाहिँ हामीले धेरै सुन्छौँ पेट्रोटिजमको गीतहरू, राष्ट्रिय गीतहरू पहिला पहिला। अहिले चाहिँ हाम्रो एकजना सरले लेख्नु भएको छ, मिलन बस्नेत भन्ने सरले, is very good writer है। पसिना बगाऊ अब रगत बगेर गइसक्यो भन्ने यस्तो मिठो लिरिक्स त त्यसको जति सुने पनि सुनिरहँ, त्यो चाहिँ जुरुक्क उचाल्ने खालको, जुरुक्क उचाल्ने खालको त्यो छ के।
तर होइन, मैले त्यो एकदमै प्रत्यक्ष मैले आफैले नोटिस गरेको त्यो सिभिलियन्सहरूले त्यो रिलेट गर्न चाहिँ हतपत नसक्ने, अब फोर्समा भएको त्यो बाई त्यो ट्रेनिङले हो कि I don't know कसरी हो, त्यो एउटा एक खालको डिफ्रेन्ट एउटा एनर्जी चाहिँ हुँदो रहेछ कि त्यो प्रोभाब्ली त्यो एउटा ट्रेनिङको कारणले हो। मैले अघि दाइको सन्दर्भमा मैले त्यो रिटायरमेन्टको कुरा गर्न खोजेको पनि किनभने मैले थुप्रै ठुल्ठुलो पदबाट भनौँ न, यो एक न एक दिन त रिटायर भइहालिन्छ होइन, सिवाय यो हाम्रो पोलिटिसियन हाम्रो नेपालको पोलिटिसियन बाहेक अरू त एक्ज्याक्टली अरू सबै रिटायर भइहालिन्छ।
सबै बाहेक
तर मैले अब ठुल्ठुलो पदमा हाम्रो आर्मीको चिफ साहबहरू, हाम्रो आइजी साहबहरू होइन, रिटायर भइसकेपछि उहाँहरू कतिजना चाहिँ भनौँ न एन्जाइटी नै हुने, डिप्रेसनमा जाने।
डिप्रेसन।
क्या मलाई आफैलाई एकजना दाइले भन्नुभएको थियो कि म कहाँ पहिला बिहान एभ्री मर्निङ एउटा ठुलो यत्रो भाँडोमा 200 जनालाई पुग्ने चिया पकाउनु पर्थ्यो, त्यति मान्छे भिजिटमा आउँथ्यो म कहाँ।
अब रिटायरमेन्ट पछि आउँदैन,
ठक्क रिटायरमेन्टको भोलिपल्टदेखि एउटा केटलीमा चिया पकाउँदाखेरि पनि खाने मान्छे हुँदैन थियो,
फोन पनि आउँदैन, फोनको रिङटोन बज्दैन।
घन्टी पनि बज्दैन।
अब कोही पनि घरमा कोही पनि आउँदैन।
दाइलाई कस्तो फिल हुन्छ यो
म चाहिँ यो यो यो
जस्तै फोन नबज्दाखेरि राहत फिल हुन्छ कि अब चाहिँ
एकदम एक दुई दिन त एकदम आनन्द भयो, टेन्सन फ्री भयो जस्तो लाग्छ। अनि त्यहाँबाट यसो
त्यसपछि किन बजेन यो?
सम्झियो, मलाई फोन किन गर्यो, मलाई मान्छेले फोन किन गर्ने? काम बाहेक प्रहरीलाई काम बाहेक यसो गरिदिनु पऱ्यो, उसो गरिदिनु पऱ्यो, यसलाई छोडिदिनु पऱ्यो, यस्तो अनावश्यक फोनहरू चाहिँ बढी आउने क्या, इरिटेटिङ फोनहरू चाहिँ इन्चार्ज, जो इन्चार्ज हो त्यसलाई चाहिँ बढी आउँछ। र तिनीहरू चाहिँ आफू त्यहाँ पावरमा होइन भने यो युनिफर्म लाउँदाखेरि
युनिफर्मको कुरा
आफू त्यहाँ पावरमा हुँदाखेरि चाहिँ हो तपाईँ हामी त एकदम मिल्नुपर्छ यहाँ उहाँ है, एकदम नजिकको साथी जस्तो गर्ने। जब रिटायर्ड हुन्छ अथवा त्यो आफू बसेको ठाउँ छोड्छ, भोलिपल्टदेखि उसले कहिले फोन गर्दैन। They are all selfish. Selfish मैले यो मानेमा भनेको जस्तो जाउलाहेलमा कोही मान्छे यहाँ ग्वार्कोबाट समात्यो भने त्यो मान्छे उहाँ पुर्याइसकेको हुँदैन, फोन आइसकेको हुन्छ कि।
छोडाइदिनु पऱ्यो भनेर
हो, त्यस्ता फोनहरू चाहिँ that is very मैले सेल्फिस त्यसलाई भनेको कि जाउलाहेल पुऱ्याएको हुँदैन,
छुटाउनु पऱ्यो, यो गर्नु पऱ्यो।
छुटाउनु फोन आइसकेको हुन्छ।
त्यो रिटायरमेन्ट पछिको लागि चाहिँ धेरै अफिसर्सहरूले भन्ने गर्छन्, सेम मान्छेले पहिला पदमा हुँदाखेरि, पावरमा हुँदाखेरि गर्ने व्यवहार र अब रिटायर भइसकेपछि यो कामै छैन भनेर
अब it depends, मलाई कुन एटिच्युडले हेर्ने होइन।
होइन। इन जेनरल दाइले जुन इभ्यालुएट
इन जनरल चाहिँ ए रिटायरमेन्ट भयो, पावर छैन भनेर अब त्यो हिसाब किताबले चाहिँ हेर्छ।
अब काम छैन भन्ने टाइपको,
अब यो काम छैन, अब यो काम छैन। तर हामी त सल्लाह सुझाव होइन, र त्यस्तै पऱ्यो भने त पावर नलागे पनि आफूले जानेको कुराहरू त आफूले जानेको कुरो होइन, यो चलिआएको कुरो चित्त बुझाउनुपर्छ।
अब उहाँको पावर लाग्दैन भने मान्छेहरूको होइन, मान्छेहरूको त्यो सोच चित्त दुख्दैन दाइ यस्तो कस्तो है।
तपाईँको यही मार्फत के भन्छु भने आफ्नै साथी, आफ्नै ब्याजी होइन, आफूसँगै काम गरेको साथीहरूले पनि त्यो जो पावरमा छ उनीहरूले पनि फोन उठाइदिँदैन। अनि त्यति बेला चाहिँ अलिकति ओहो what a get होइन, मैले यत्रो 30 वर्ष काम गरेर के पाएँ त, मैले अनेस्टली काम गरेर के पाएँ त। त्यति बेला चाहिँ हेलो हेलो भन्ने, त्यो फोन नउठाइदिँदा केही के न गर्न फोन गरे जस्तो गरेर गर्छन् कि त्यो गर्दा चाहिँ अलिकति चित्त चाहिँ दुख्दो रहेछ।
होइन सही दुख्छ अभियसली,
जस्तो कसैको घरमा चोरी भयो अथवा कसैलाई कोही भिक्टिम भएर, अब हामी त पूर्व भुपू भएको हुनाले आउँछन् नि, के गर्ने दाइ, कसो गर्ने दाइ भनेर आउँछन् नि, ल पखै त्यहाँ मेरो एकचोटि बुझौँला भन्यो भने टक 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 फोन गऱ्यो भने रेस्पोन्स, फोन उठ्यो पनि रेस्पोन्स राम्रो नगर्ने।
फोन नउठाउनु
म भिक्टिमको तर्फबाट कुरा गरिरहेको छु, मेरो त कुनै स्वार्थ छैन नि।
छैन, सायद उहाँलाई अझ हेल्पै हुन्छ होला, दाइको
उसलाई अझ बढी इन्फर्मेसन, अझ बढी इन्फर्मेसन जान्छ होला।
अनुभव त त्यहाँ काम लाग्छ नि डेफिनेटली,
त्यो चाहिँ गर्न अब यो अहिले जो युनिफर्ममा हुनुहुन्छ त्यो चाहिँ गर्दा भोलि उहाँहरू पनि त रिटायरमेन्ट त हुनुहुन्छ होइन, सधैँ यो युनिफर्म त लाउने होइन, हाम्रै हालत त हुन्छ नि
अभियसली। त्यो युनिफर्म भने दाइलाई आजकल युनिफर्म त दाइ कहाँ हुन्छ नि टक्क होइन, त्यो युनिफर्म हेर्दाखेरि कस्तो फिलिङ हुन्छ आजकल
होइन। प्राउड हुन्छ, मलाई प्राउड हुन्छ।
है?
जो त्यो के अरे जवानको युनिफर्म देख्दा पनि प्राउड लाग्छ मलाई।
एउटा पास्टको कुरा भन्दा अब रमाइलो कुरा चाहिँ मलाई आज दाइसँग कुरा गर्नु मन लागेको विशेष कुरा त अहिलेको जुन एउटा मग बासाउने जुन कफीको कुरा, ओहो त्यहाँबाट चाहिँ रमाइलो लाग्छ कि। मैले एउटा सानो एउटा भिडियो क्लिप्स मैले पाएको छु होइन, म दाइलाई सानो एउटा भिडियो क्लिप्स देखाउँछु है।
यो चिकन समोसा हो, यो इम्प्रोभाइज
इन्ट्रेस्टिङ।
है। यो सानो स्पेसमा 10वटा टेबल छ, 40जना अकोमोडेट हुन्छ, 7जना केटाहरू छन्।
कुकर कफी भनेर अहिले काठमाडौँमा यति है,
वा वा अझ अगाडि वा वा राख्यो।
वा वा कुकर कफी यति पपुलर छन्, यति पपुलर छन् यो आजकलको युथहरूमा। कारण जे पनि हुनसक्छ, खालि कफी मिठो भएर मात्र पनि नहोला, यसको कारण हामी बिस्तारै गफ गरौँ। तर मलाई यस्तो इन्ट्रेस्ट लागेको दाइको जुन एउटा स्पेसली यो सङ्गठन पुलिसहरूबाट, आर्मीहरूबाट भनौँ न, रिटायरमेन्ट पछि त्यो बिजनेस अन्टरप्रिनरसिप, त्यो चिज चाहिँ एकदम कम देखिन्छ कि, मतलब धेरै।
हो हो,
दाइको यस्तो एउटा कहाँबाट पुलिसको एसपीबाट रिटायर भएर कहाँबाट बिजनेस कुकर कफीको साउजीसम्म, how come दाइ, यो कसरी भयो?
साउजी भन्नुभयो एउटा, तपाईँलाई भनिहालौँ, मैले एउटा भिजिटिङ कार्ड छपाउन लागेको छु। त्यसमा पहिला प्रहरी उपरीक्षक भनेर भिजिटिङ कार्डमा हुन्थ्यो, अहिले मुनिपट्टि चाहिँ साउजी भनेर, अवधेश विष्ट साउजी भनेर।
बुझ्यो।
अरूले त उ गर्छ नि, प्रोप्राइटर, म्यानेजर, एमडी, सिइओ भनेर लेख्छ नि, नो, साउजी नै प्रपर नेपाली। त्यो गरेर मैले
How come दाइ, यो आइडिया कसरी दाइ? अल अफ सडन बिजनेस पहिल्यैदेखि दिमागमा थियो कि
होइन, त्यो म नेपाल पुलिसमा नभइदिए भए, let me explain है, अब यो कसरी राखेँ भन्ने कुरो तपाईँ यो मार्फत। नेपाल पुलिसमा नभइदिए भए मैले राख्दैन थिएँ, किनभने हामी त विभिन्न जिल्लाहरूमा जान्छौँ, विभिन्न कुराहरू देख्छौँ, विभिन्न किसिमका मान्छेहरूसँग हाम्रो भेटघाट हुन्छ। अझ हामीलाई त यो अर्गनाइजेसनले विदेश ट्रेनिङ पनि हाल्छ, विदेशमा अब युएनमा पनि पठाउँछ होइन, त्यहाँबाट त लिन पऱ्यो कि मन त्यहाँबाट सिकेको आइडियाहरू राखिरहनु पऱ्यो।
आइडियाजहरू?
त्यस्तै क्रममा म चाहिँ इटाली गएको थिएँ। इटालीमा त्यो भेरोना भन्ने ठाउँमा, भेनिसबाट कति ट्रेनमा 1 घन्टा भए पनि गयो होला, त्यो जुलेटको माइती,
म गएको छुइनँ दाइ,
भेनिसबाट 1 घन्टा।
भेनिस चाहिँ गएको छु, उता चाहिँ गएको छुइनँ।
त्यहाँ चाहिँ रोमियो जुलेटको माइतीमा चाहिँ लक लाउने ठाउँ रहेछ कि, लभ लक, लभलाई लक गर्ने।
लक गर्ने, ओके,
त्यो ठाउँमा गएर मेरो र अनि मेरो श्रीमतीको नाम लेखेर, साइन पेनले लेखेर एउटा ताला मारेर अनि कहीँ कतै त्यो साँचो चाहिँ फालिदिएँ।
ताला मार्ने
अनि त्यति बेला ओहो, यो त नेपालमा सिम्पल सिम्पल थिङ हो नि, one kind of funda, one kind of faith होइन,
एउटा फिलोसफी त मायामा बाँधिने भनेको, मायामा बाँधिनेमा त किन एक्ज्याक्टली
फिलोसोफी, विश्वास हो होइन। यो नेपालमा कहीँ कतै छैन, म चाहिँ गरौँ कि भन्ने त्यति बेला ट्याक्क लाएर क्लिक क्लिक आइहाल्यो क्या।
होइन, क्लिक दाइको माइन्डमा त्यो यो पहिलादेखि नै थियो, सबैलाई थाहा थियो, कसैले पनि इम्प्लिमेन्ट गरेन कि
हो त, दुनियाँ मान्छेहरू त्यो भेरोनामा नेपालीहरू नगए होला र,
ताला मारेछ
लन्डनको ब्रिजमा गएर तालचा नमारे होला र होइन।
अनि
अब युरोपियन कन्ट्रिजहरूमा त धेरै ठाउँमा यो लभ लक छ, तर नेपालमा मात्र किन? त्यो हुनाले फर्स्ट टाइम मैले चाहिँ मेरो बुवाले बनाएको मन्दिर छेउमा त्यो लभ लक राख्ने ठाउँ बनाइदिएँ।
लभ लक गर्ने
त्यसपछि मान्छेहरू आउन थाल्यो, ताल्चा बेच्ने ठाउँ हो भन्छ कसैले, नबुझ्ने। अहिले त सबैले बुझ्यो होइन, यो मन्दिर छ, मन्दिरमा नमस्कार गर्ने, अनि
लभर्स पोइन्ट जस्तो भयो।
तपाईँहरूको मायाको गाँठो चाहिँ सधैँ सधैँ कहिले टुट्दैन भनेर भनेपछि त्यो सबैलाई थाहा भइसकेको छ। अनि त्यहाँ मान्छेहरू चाहिँ ललितपुरबाट मात्र होइन, विभिन्न ठाउँबाट आउन थाल्यो, आएर लक गर्न थाल्यो। अनि त्यहाँनिर बर र पिपलको बोट छ नि, त्यसको वरिपरि त्यो सुकुलको चकटी राखिदिएर मैले अनि त्यो जोड्न खोजेँ। म फेरि अनि बुटोलमा जाँदाखेरि त्यहाँ बुटोलमा देखेँ मैले प्रेसर कुकरबाट बनाएको कफी। त्यहाँ बेलुका बेलुका म गएर कहिलेकाहीँ खान्थेँ, मिठो लाग्थ्यो। अनि ओहो, ललितपुरमा त छैन प्रेसर कुकर कफी, यहाँको मान्छे धेरैले देखा पनि छैन, टेस्ट पनि गरेको छैन। हेरौँ नि त, दुईवटा नयाँ कुरो होइन, एउटा लभ लक, एउटा प्रेसर कुकर कफी। त्यो लभ लकसँगै प्रेसर कुकर कफी राखिदिएँ।
त्यो एक अर्कामा रिलेटेड भयो भने त्यहाँ आइसकेपछि केही न केही त्यहाँ बसेर यसो एकछिन विश्राम गर्ने ठाउँ,
ए ए ए विश्राम गर्ने ठाउँ पनि छ, कफी खाने ठाउँ पनि बनाइदिएँ।
एक कप कफी खाएर।
त्यो गर्दाखेरि भए हुन्छ नभए हुँदैन, अब के गर्ने त भनेर मैले I invested only 17,000-18,000।
Wow.
I have start. मैले सुरु गरेको चाहिँ 17-18 हजारबाट सुरु गरेको होइन।
तर I'm sure दाइ, अहिले जुन दाइले त्यो बिजनेसले दाइको एसपीको तलबको 10 गुणा अहिले दाइले कमाइरहनु भएको छ होला सायद।
अनि 10 गुणा त होइन, 10 गुणा त होइन, अलिअलि अलिअलि सेटिस्फाई।
होइन।
अनि त्यहाँबाट मैले सस्तोमा दिएँ, 50 रुपियाँ कप कफीमा दिएपछि त थोरै खाने, थोरै प्रफिट होइन। त्यहाँ त मलाई त मेरो त्यो ठाउँको नाउँ चलाउनु थियो, ठाउँ देखाउनु थियो, मेरो टोलको प्रचार गर्नु थियो।
हो।
त्यही हुनाले मैले लभ लग राख्थेँ, त्यो राख्थेँ। त्यसपछि मान्छेहरू यत्तिकै त्यो मन्दिरमा, त्यो परिसरमा प्याक हुन थाल्यो मोटरसाइकल। मैले अलिकति ब्याकग्राउन्ड भन्दैछु कसरी स्टार्ट गरेँ भन्ने। अनि अलिकति कम्प्लेनहरू आउन थालिसकेपछि अनि मेरो घर जाने बाटो दुईवटा छ, आफ्नो पर्सनल बाटो, यो
त्यो भिडभाड बढेकोले।
पर्सनल बाटो एउटा छ मेरो घर जाने, अनि अर्को चाहिँ संयुक्त बाटो छ। संयुक्त बाटो अलिक ठुलो छ। अब मैले त्यो मेरो पर्सनल बाटो चाहिँ युज गरेको थिइनँ, यतापट्टिको युज गरेको थिएँ। त्यो त्यत्तिकै खेर गइरहेको थिएँ, किन अब यहाँ यो 12 फिटको बाटोमा यसो हेरेँ 10वटा टेबल अटिहाल्छ भनेर मैले त्यहाँ भिडभाड भइसकेपछि मैले यतापट्टि सिफ्ट गरिदिएँ। त्यो अब 1 मिनटको डिस्टेन्समा सर्भिस गर्न सकिन्छ त्यो मन्दिरमा। त्यसपछि बिस्तारै बिस्तारै अनि एक्सपान्ड गरेँ। अनि नयाँ नयाँ कुरोहरू जस्तो इन्डियन फुडहरू पनि, पाउभाजी भयो, छोले भटुरे, बडा पाउ, र नयाँ कुरो चाहिँ मैले चिकन समोसा धेरैले टेस्ट गरेर हिँड्छ,
समोसा भन्ने बित्तिकै आलु हुनुपर्ने।
आलु हुनुपर्ने, तर मैले चिकन समोसा
रमाइलो पार्टै यही के दाइ, मतलब स्पेसली यो पुलिसहरूमा बिजनेस गर्ने त्यो इन्टेन्सन अर त्यो चाहिँ नहुँदो रहेछ।
सक्छ,
कतिलाई चाहिँ फेरि त्यो एउटा डिग्निटी हुन्छ नि दाइ। अब मैले अघि भनेको छ, कहाँ एसपी साहब भनेर बसिरह, कहाँ साउजी भन्ने त्यो मान्छेहरूलाई त्यो I don't know, काम कुनै सानो ठुलो हुँदैन भनेर हामी किताबमा लेख्छौँ, मुखले भन्छौँ, तर व्यवहारमा अझ हामी नेपालीहरूमा त्यो चाहिँ लागू गर्न चाहिँ मान्दैन रहेछ। दाइले त्यो कुरालाई चाहिँ लाज मान्दो रहेछ।
लाज मान्छ, लाज मान्छ,
दाइले त्यो चिज चाहिँ सट्ट एउटा हटाइदिनु भयो कि हिजोसम्म दाइले हुन्छ नि कसैलाई अर्डर दिइरहेको, आज एक्कासी साउजी कफी दिनुहोस् भने उल्टो अर्डर लिँदाखेरि कस्तो फिल हुन्छ दाइ?
लाज मान्छ। मलाई त्यहाँ चिन्नेले त अब दाइ भन्छ, भाइ भन्छ होइन, नचिन्नेले साउजी भन्दा मलाई प्राउड हुन्छ।
ओके,
साउजी यो बनाइदिनु न, म आफै जान्छु, अब म आफै क्युटी लिएर जान्छु, म आफै काउन्टरमा बस्छु। म कहिलेकाहीँ अब त्यो भाइहरू छ 7जनामा, कोही कोही बिरामी परेको बेला म कहिलेकाहीँ आफै सर्भिस गरिदिन्छु होइन। त्यो गर्दा म के अरे सानो मान्छे भएँ त। जब कि मैले विदेश जाँदाखेरि देखाएको छु कति नेपालीहरू त के के काम गर्छन् भने तपाईँले देख्नु भएको छ, मैले देखाएको छु, सबैले देखाएको छ नि। उता गर्दा लाज नलाग्ने, आफ्नै ठाउँमा आफू मालिक भएको के को लाज होइन त।
किन लाज? त्यही त
तपाईँले एउटा क्वेसन गर्नुभएको थियो, नेपाल पुलिसको यत्रो ठाउँमा घुम्छ, यत्रो मान्छेसँग टच हुन्छ, यत्रो मान्छे धेरै कुराहरू सिक्छ,
राम्रो एक्सपोजर हो नि त।
त्यो कुरोलाई त अब अहिलेको हाम्रो के अरे नेतृत्वले, हाम्रो अर्गनाइजेसनले पनि बिफोर रिटायरमेन्ट चाहिँ अलिकति काउन्सिलिङ गर्ने, अलिकति ट्रेनिङ दिने, त्यो भयो भने उनीहरू ऐन तपाईँले भने जस्तो डिप्रेसनमा, एन्जाइटीमा जानु पर्दैन।
सबै
इन्करेज बिफोर 6 मन्थ्स चाहिँ चेन्ज गरिदिने क्या।
माइन्डको कुरा त हो त सबै होइन? हो।
जसरी हामी सिभिलियनलाई मान्छेलाई ठ्याक्कै ट्रेनिङबाट पुलिस बनाइदियो नि,
पुलिसबाट फेरि सिभिलियन बनाउनलाई
पुलिसबाट सिभिलियन बनाउनलाई, गुड सिभिलियन बनाउनलाई होइन, ब्रिजिङ कोर्स जस्तो होइन।
एउटा ब्रिजिङ कोर्स जस्तो,
अनि अब बिजनेस गर्ने कि उसको इन्ट्रेस्ट अनुसार त्यसमा चाहिँ विभिन्न रिसोर्स पर्सनहरू लिएर आएर त्यो चाहिँ गर्दाखेरि आफ्टर रिटायरमेन्ट चाहिँ हाम्रो पुलिसहरू चाहिँ दुःख पाउँदैन।
Not only police दाइको जुन एउटा सानो कफी सपबाट सुरु गरेर जुन खालको अहिले दाइले पपुलारिटी जे पाइराख्नु भएको छ भने त्यो त नमुना हो नि दाइ, एउटा युथहरूको लागि पनि, एउटा अन्टरप्रिनरसिपको भनौँ न, मान्छेहरू अघि दाइले नाम लिनुभएको छ 20-50 हजार रुपियाँको लागि मान्छेहरू मरिहत्ते गरेर विदेश गएर काम, यहाँ केही कामै छैन, केही गर्नै सक्दैन यो देशमा भन्नेहरूको लागि एउटा नमुना होइन दाइ यो।
हो, नमुना हो।
यदि आइडिया अलिकति लाउन सकियो भने एउटा रिटायर भएर आएको एउटा पुलिस अफिसरले यत्रो ठुलो एउटा बिजनेस इम्पायर खडा गर्न सक्छ भने युथहरूले एउटा नयाँ स्टार्टअपमा त के के गर्न सकिन्छ, के के गर्न सकिन्छ, एउटा पोटेन्सियलको।
धेरै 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 गर्न सक्छ। अब अहिले मैले कुरा गर्दा गर्दै एउटा छुटाएँ त्यो चिकन समोसा। अनि अर्को कुरो चाहिँ मैले त्यहाँ हर्लिक्स, कुनै पनि रेस्टुरेन्टमा हर्लिक्स, भिभा, बोर्नभिटा पाउँदैन, पाउँछ?
छैन, नो, सुनेको छैन मैले
अब यो त अहिलेको नयाँ जेनेरेसनले खाएको पनि छैन होला कतिले, होइन?
सायद।
पहिला त हामी अलिकति स्ट्रङ बन्नको लागि, एनर्जीको लागि त हाम्रो बुवा आमाले त खुवाउँथ्यो नि त। हाम्रो बुवा आमाले तातो दुधमा हर्लिक्स घोलेर दिन्थ्यो। तातो दुधमा पनि पाउँछ त्यहाँ। मैले cold Horlicks, cold Bournvita, cold Viva भनेर राख्दैछु। त्यो पनि
कोल्ड कफीमा त किन
कोल्ड कफी पनि छ।
होइन, कोल्ड कफी त कोल्ड कफी मात्रै किन?
कोल्ड कफी मात्र किन, होइन?
एक्ज्याक्टली, समथिङ न्यू, कसै कसैलाई मन पर्न सक्छ।
त्यो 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 पनि यहाँ सायद नेपालमा छैन,
छैन, मैले सुनेको छैन अहिलेसम्म।
अनि मान्छेहरूले मन पराइरहेछ।
एक्ज्याक्टली, मैले हाम्रो यही हाम्रो नजिकबाट साथीहरूलाई मैले भन्न खोजेको पनि त्यही हो कि चाहना छ, बिजनेस गर्ने एउटा सोच छ भने अलिकति इनोभेटिभ, अलिकति क्रिएटिभनेस मिक्स गऱ्यो भने पोसिबल छ दाइ है।
क्रिएटिभ, अरूले गरेको कुरामा किन त्यो उ गर्ने, किन कपी गरेर गर्दा त त्यो सक्सेस हुँदैन।
सबै अरूले गरिसके सेकेन्डरी भएर कपी गरेर गर्नु होइन।
त्यसमा अलिकति चेन्ज चाहिँ हुनुपर्छ।
होइन, दाइले एउटा नमुना सेट गरिदिनु भएको छ, एउटा इक्जाम्पल सेट गरिदिनु भयो। त्यो चिज चाहिँ एकदमै I really appreciate कि त्यो कुरामा चाहिँ। ब्याक टु the त्यही एउटा पुलिस अफिसरबाट साहुजीसम्मको आजकल जुन अब सधैँ लाइफ होल 30 वर्ष साइरन सुनिरहेको, अल अफ सडन त्यो कफी ग्राइन्डरको आवाज, त्यो ट्रान्सफर्म, कफी ग्राइन्डरमा बेसी रमाइलो छ कि त्यो साइरनमा बेसी रमाइलो छ?
पुलिस होइन, म होइन, सेटिस्फ्याक्सन त त्यो साइरनमै छ।
ओके,
त्यहाँ चाहिँ धेरै कुराहरू पाइन्छ, सेटिस्फ्याक्सनका कुराहरू। यहाँ एउटै कुरो पाइन्छ, यहाँ पनि सेटिस्फ्याक्सन त छ, तर त्यहाँ धेरै कुराहरू सिक्न पाइन्छ। त्यहाँबाट सेटिस्फ्याक्सनका धेरै फ्याक्टरहरू त्यो साइरनमा, त्यो जबमा चाहिँ छ। त्यो लिन सक्नु पऱ्यो। कसैले त हे पुलिसको जागिर भन्छ होइन, तर म त सबै कुरोबाट सेटिस्फ्याक्सन एकदम एकदम बिन्दास तरिकाले होइन, बिना टेन्सन।
होल 30 वर्ष थरली इन्जोय गर्नुभयो दाइले। एक दुईवटा दाइको मलाई यो ड्युरिङ your भनौँ न त्यो 30 वर्षको अन्तरालमा दाइले अनुभव गर्नुभएको कति चिज, घरेलु हिंसाहरूदेखि लिएर क्राइम रेटहरू कति दाइले फेस गर्नुभयो होइन, दाइले बिर्सनै नसक्ने या भनौँ यस्तो कुरा गर्दा गर्दा कति हाम्रो साथीहरूलाई हामीले एउटा भनौँ न एउटा अवेरनेस जस्तो दिनु मिल्ने खालको केही एउटा इन्सिडेन्ट, कुनै केस सेयर गर्न मिल्छ भने एउटा कुनै एउटा केस।
यो त मलाई सेटिस्फ्याक्सन भएको विषय म भनिदिन्छु है त। Drug addiction is not a crime, is a disease भन्छ नि, होइन?
अफकोर्स
हामीलाई रोग लाग्यो भने त कारण त पत्ता लगाएर डायग्नोसिस गरेर अनि त्यसपछि औषधि खानु पऱ्यो नि। ड्रग एडिक्ट पनि के कारणले गर्दाखेरि ऊ त्यसमा फस्नु गएको, साथीको कारण, डिप्रेसनको कारण, ऊ पढ्न नसकेको कारण, उसको गरिबीको कारण, के कारणले ऊ त्यसमा गयो त डायग्नोसिस गर्नु पऱ्यो होइन, डिजिज हो नि त।
त्यो सङ्गतमा कसरी गएको?
अनि त्यस्तै तरिकाले मैले जहिले पनि मैले तनाउमा हुँदाखेरि धेरैलाई रुवाएँ। त्यो जब मैले ड्रग एडिक्टहरूलाई समात्थेँ नि, जस्तो गाँजा खाने, चरेस खाने, ब्राउन खाने होइन, उनीहरूलाई लिएर आइसकेपछि they are not criminal होइन, तिनीहरू त फस्यो नि त, साथीको सङ्गतमा फस्यो, के भएर फस्यो। अनि त्यसपछि उसको बुवा र आमालाई, प्यारेन्ट्सलाई बोलाउने, अनि त्यो कोठामा हामी चारजना मात्र हुन्छौँ। यसरी म काउन्सिलिङ गर्ने होइन। अनि चारजना मात्र भइसकेपछि मैले के भन्छु भने त्यो केटालाई उभ्याउँछु, त्यसको आमालाई यसरी ट्याक्क लाएर आम्ने सामने राख्छु र त्यो केटालाई भन्छु, आमाको एकचोटि आँखा हेर।
आमाले पनि उसको आँखा हेर्छ। दुईटाको इमोसनल यति हुन्छ, आमा रोएपछि त्यो केटा पनि रुन थाल्छ। कुटेर मात्र पिटेर मात्र त त्यो के अरे कोही पनि मान्छे सल्युसन होइन, कोही पनि सुध्रिँदैन।
सल्युसन होइन,
एडिक्टहरू पिटेर कुटेर थुनेर तर्साएर
त्यो सल्युसन होइन।
मैले धेरैलाई यही त मैले रुवाएको भनेको यसरी यो केटा पनि रुन्छ के, अनि उसको आमा पनि रुन्छ, उसको बुवा पनि रुन्छ कि त्यहाँ। त्यो इमोसनली
सेन्टिमेन्टली ट्रिट गर्ने।
सेन्टिमेन्टली, इमोसनली सेन्टिमेन्टली उनीहरूलाई गरेर मैले धेरैलाई चाहिँ सुधार गरेको छु। र यो मैले सबै प्रहरीलाई पनि भन्छु, सबैलाई भन्छु, तिनीहरू चाहिँ रोगी हो, समाजले नै उपचार गर्नुपर्छ कि माया गर्नुपर्छ। जस्तो रिह्याब त टन्नै खोलेको छ नि त,
त्यो त पछिको कुरा भयो,
होइन मैले रिह्याब टन्नै खोलेको छ। रिह्याबमा गइसकेपछि त ब्याक टु आफ्नै घरमा आउँछ, समाजमा आउँछ।
फेरि त्यही समाजमा आउनु पर्यो।
समाजमा आइसकेपछि ए यो राम ट्यापे क्यारम खेल्न लागेको छ भने उठेर हिँडिदिने, फुटबल खेल्न लागेको छ भने नखेलाइदिने, चिया खानु यहाँ टेबलमा बसेको छ भने सँगै नबसिदिने, कहाँ जाने त ऊ फेरि
फ्रस्ट्रेट भएर फेरि त्यो कुलगतमा लाग्नु पनि सक्छन्, फ्रस्ट्रेसनले
फेरि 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 ओहो म त सप्रेर आइसकेको छु, मलाई त स्वीकार गरेन नि त, ऊ त फेरि जाने त कहीँ त्यहीँ हो, त्यहीँ हो।
चान्सेस हाई भयो, जिम्मेवारी त समाज भयो।
त्यो सबैको चाहिँ अब त्यो क्रिमिनल, अब त्यो हुनाले मैले त्यो चाहिँ क्रिमिनल होइन, जसले त्यो त्यस्तो व्यवहार गर्यो तिनीहरू चाहिँ क्रिमिनल भन्छु कि म। केही कुरोमा इन्गेज गर्नु पऱ्यो, सबैले सपोर्ट गर्नु पऱ्यो, अनि पो त
त्यो कुलगतमा किन लाग्यो भन्ने कुरा एउटा निष्कर्ष त्यहाँबाट निस्क्यो। दाइको त्यो एउटा केसले होइन, यो सयौँवटा केस ह्यान्डल गर्दा गर्दा एउटा निष्कर्षमा निक्लिएको।
हो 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 त।
दाइले यो
अब मान्छे हाम्रो पुलिसहरू चाहिँ के गर्छ भने कुनै अब गाँजा पायो भने थुनिदिने होइन, अनि अलिकति एक स्टिक यताउति सानो पायो भने उसको सबै हेर्नुपर्छ, त्यो के अरे के कारणले खान थाल्यो। अब त्यो बट ट्रान्जेक्सन चाहिँ ओसार पसार होइन, अनि घरमा राख्ने,
तिनीहरू त क्रिमिनलै भयो नि, उनीहरू त क्रिमिनल भयो नि त।
तिनीहरू त एकदम कम्प्रोमाइज गर्ने हुन्न, तिनलाई त कम्प्रोमाइज गर्ने हुन्न।
दाइको यो जुन
त्यो त्यसमा चाहिँ ड्रग्समा चाहिँ मलाई सेटिस्फ्याक्सन छ मैले काम गरेकोमा।
अब अर्को एउटा दाइ, जस्तै प्रहरीको जागिरमा सधैँ काठमाडौँको सुविधाजनक ठाउँमा बस्न पाइँदैन होइन, कति धेरै भाग्यमानीहरू मात्रै यहाँ बस्न पाइरहेका हुन्छन् होइन।
पाइँदैन, त्यो त पाइँदैन, पाइँदैन।
कोही कोही त अलिकति भनसुन गर्न सकिएन भने त पुरै कता कता दुर्गमतिर पनि अड्क्या अड्के हुन्छ अरे भन्ने सुन्छु।
हुन्छ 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 हुन्छ।
दाइ कतिको पुग्नु भएको छ दुर्गमतिर?
अब हाम्रो सिनियर अफिसर लेभलको चाहिँ एक वर्ष मात्र हुन्छ, अरू तल्लो लेभलको चाहिँ कोही अड्किन्छ, कोही त्यो रेगुलर सरुवामा जान्छ।
दाइ कतिको अड्किनु भयो बाहिर
म चाहिँ बाहिर भने दुर्गमको कुरा गरेँ भाइले,
दुर्गममा?
म त सबैभन्दा मेरो लाइफमा, मेरो यो 30 वर्ष लाइफमा सबैभन्दा इन्जोय गरेको मैले दुर्गममा, डोल्पामा।
यो डोल्पाको हो दाइ, यो
यो रसुवाको आफ्टर अर्थक्वेक,
रसुवा? ए ओके,
आफ्टर अर्थक्वेक लाङटाङमा हामी पहिलोचोटि, लाङटाङमा त धेरै मान्छे मऱ्यो नि, हो त्यहाँ फर्स्ट टाइम गएको हो।
मैले यो मैले दुई चारवटा फोटोहरू कलेक्सन गरेको छु दाइको। यो रसुवा कता कताको रहेछ बाबा,
यो रसुवाको, यो इटली, यो रसुवा,
कहाँको पनि बिर्सेँ। यो डेफिनेटली अर्थक्वेकको टाइमको होला यो।
रसुवा हो यो,
डिफ्रेन्ट पर्सनालिटी है युनिफर्ममा
हो यो डोल्पाको,
डोल्पा।
डोल्पाबाट बिदाई हुँदाखेरिको।
जस दाइले यो भन्नुभयो नि, जुन मान्छेहरू दुर्गम जानु पर्यो भने ओहो पनिसमेन्टै पायो भने जस्तो, दाइले डोल्पामा इन्जोय गर्नुभयो।
बा मेरो धेरै धेरै म त फेरि पनि मैले भनिरहेको छु, म चान्स पाएँ भने मलाई फोक्सुन्डो पुगेकै छैन घुम्न।
जानुहुन्छ है? जति पनि मैले सङ्गठनमा मैले चिनेको साथीभाइहरूको सबैको ड्रिम चाहिँ ओहो मिसनमा जानु पाए हुन्छ, एउटा ड्रिम मिसनमा जाने एउटा हुन्छन् भने अब त्यो सकेसम्म दुर्गमतिर जान नपरोस्, यस्तै विकसित ठाउँ काठमाडौँ पोखरा विकसित ठाउँहरूमा बस्न पाओस् भन्ने खालको सोच हुन्छ।
मिसन
यो दुःख त होला नि दाइ, उता सुविधाहरू काठमाडौँमा जस्तो त डेफिनेटली हुँदैन होला त्यहाँ।
दुःख त 7 महिना त बिना बत्ती बसेँ त म, ऊ त्यो के अरे सोलरबाट उ गरेर
रमाइलो गर्नुभयो तर
डोल्पामा 7 महिना।
कारण किन दाइ, कसरी रमाइलो गर्न सकेको दाइले त्यहाँ?
म घुमेँ नि त, म हिँडेर होइन धेरै ठाउँ डोल्पाको अलमोस्ट सबै ठाउँ पुगेको छु म, हिँडेरै जाने,
ओके, त्यो सिनेरियो। जन्मस्थान त दाइको काठमाडौँ नै हो नि, त्यही त।
काठमाडौँ नै हो। धेरै त्यो अलमोस्ट ठाउँमा पुगेर त्यहाँ चाहिँ मैले अहिले पनि सम्झन्छु होला अब I believe.
भनेपछि दाइ प्रकृति लभर पनि भयो त्यो कारणले।
तर म घुम्दाखेरि चाहिँ के हो, धेरै फोटो खिच्न पाएन क्या। अब लगेको ब्याट्री सकिहाल्यो, 6-7 दिन हिँड्न पर्ने चिसोमा होइन, चार्ज गर्ने ठाउँ छैन, फोटो खिच्न पाएन कि।
द्वन्द्वकालमा कतिको भोगियो दाइ?
द्वन्द्वकाल त अब 51 सालदेखि नै अब हाम्रो म इनरोलमेन्ट भएकै 51मा हो, त्यति बेलैदेखि 63सम्म त भोगियो त।
त्यो पनि फेस गर्नुभयो दाइले? केही इन्सिडेन्टहरू बिर्सनै नसक्ने इन्सिडेन्टहरू सेयर गर्न मिल्छ?
भयो भयो भयो। म रोल्पा हुँदाखेरि
क्रस फायरिङमै
एक दुईवटा भयो। मजा अहिले सम्झँदा मजा पनि आउँछ, डर पनि लाग्छ,
च्यालेन्जिङ है, आफ्नो लाइफको त्यो उतार चढाव भनौँ न है।
सपना जस्तो लाग्छ, सेकेन्ड लाइफ। अब
ए फ्रन्ट लाइनमा क्रस फायरिङमै बस्नुभयो,
बसेँ। त्यसपछि म आफ्नो ब्यारेकमा आइपुगेँ बचेर। ब्यारेकमा आइसकेपछि लाइफ भन्ने त केही रहन्छ, ए जाऊ त्यो एक प्याकेट सुरे यस्तै हो लाइफ भनेर। अब म कहिलेकाहीँ स्मोक गर्ने मान्छे, यस्तो मजाले खाएँ कि एक प्याकेट त्यो सूर्य चुरोट, लाइफ भने त केही रहन्छ नि। त्यति बेलाको अनुभव बाफ्रे, सपना जस्तो लाग्छ, जे पनि हुनसक्छ।
जे पनि हुन सक्थ्यो।
अनि त्यति बेला अहिले मिसनको कुरो गर्नुभयो होइन, ती रोल्पामा बस्दा बस्दै अनि इस्ट टिमोर मिसन चाहिँ अहिले हाम्रो भर्खर नियुक्ति भएको दानबहादुर कार्की सर, दानबहादुर कार्की सर र म चाहिँ फर्स्ट मिसन 2003मा इस्ट टिमोरमा बसेको। अनि त्यसपछि फेरि हामी 15 महिना सँगै बस्यौँ। त्यसपछि फेरि 12 महिना फेरि दानबहादुर सरसँगै 12 महिना, 15 र 12 महिना दुईचोटि एकै ठाउँमा बस्ने अवसर मिलेको थियो।
त्यो अनुभव पनि
विदेशको पनि छ।
त्यो होइन, बाहिरको
अलमोस्ट 4 इयर्स त म युएन मिसनमै
4 वर्ष दुईचोटि जानुभयो है, तिनचोटि,
3चोटि सुडान पनि गएँ, डार्फर।
त्यो त धेरै भाग्यमानी गनिन्छ नि होइन त त्यसमा त।
भाग्यमानी भन्नु पऱ्यो। त्यो त भाग्यमानी हुनाले कस्तो हुन्छ भने हाम्रो प्रिस्याट हुन्छ, यो आन्तरिक होइन, आन्तरिक अब इङ्ग्लिसको जाँच हुन्छ, कम्प्रिहेन्सन हुन्छ, लिसनिङ हुन्छ, रिपोर्ट राइटिङ हुन्छ, त्यसपछि इन्टरभ्यू हुन्छ, फायरिङ हुन्छ, ड्राइभिङ हुन्छ। त्यसमा पास भइसकेपछि अनि त्यहाँबाट युएनबाट आउँछ, तिनीहरू 4-5 दिन मात्र बस्छ युएनबाट आएको मान्छेहरू। अनि उनीहरूले त्यहीँ जाँच लिन्छ, ती कपी काट्यो रिजल्ट, त्यहीँ कपी काट्यो रिजल्ट।
एकपालि पनि जान नपाएको अफिसर्सहरू पनि हुन्छ, उनीहरू के भाग्यमानी नभएको हो कि
छ छ छ छ भाग्यमानी होइन, मेन चाहिँ इङ्ग्लिस हो,
ए भनेपछि त्यो मेरिट बेसमा सेलेक्ट नभएर नै
मेरिट बेसमा। इङ्ग्लिस
पोलिटिकल्ली कतिको इन्टरफेरेन्स हुँदो रहेछ पुलिसमा चाहिँ
हुन्छ
व्यापकै?
हुन्छ, मैले त मानेन,
खास त मान्नु पनि हुँदैन नि होइन
हुँदैन। चाहिने कुरो मान्ने, नचाहिने कुरो किन मान्ने?
त। धेरै मैले यसो
नचाहिने कुरो मानेरै आजको अवस्था हो नि त।
होइन।
तर भनिन्छ नि दाइ, एउटा माथि माथिल्लो तहमा माथि माथि अफिसर भइसकेपछि कुनै न कुनै पार्टीको झन्डा नबोकिकन टिक्नै दिँदैन भन्ने।
को हामी काठमाडौँको मान्छे, अब कोही काठमाडौँमा कोही नेतै छैन, कसको झन्डा बोक्ने हो? पोलिटिक्समा चाहिँ कस्तो भने मैले आइसी पढेँ, अनि आइसीबाट बिकम पढेँ। बिकममा यो सोबिउको यो विद्यार्थीहरूको के अरे चुनाव हुन्छ नि, त्यसमा भोट हाल्न जाने बेला जसको राम्रो नाम छ त्यसैमा भोट हालेर आएको। मलाई नेवीसँग, म बिकम पढ्दासम्म नेवीसँग भने काङ्ग्रेस, यो अनेरा सोबिउ भनेको कम्युनिस्ट भन्ने नै थाहा थिएन मलाई, त्यति लाटो मान्छे कि म। अनि जब पुलिसमा गएँ अलिकति बाटो हुँदै आएँ। राजनैतिक हस्तक्षेप के कारणले भन्दाखेरि राजनैतिक हस्तक्षेप यो कार्यकर्ताहरूले म गराइदिन्छु, बिचौलियाहरू, अनि कोही कोही पोलिटिसियनहरू पैसा पनि लिन्छ होइन। अनि मान्छेलाई त चाहिरहेको हुन्छ, ए कर्णालीमा बसेको, डोल्पामा बसेको 12, 14, 15 महिना भइसक्यो, 3 वर्ष भइसक्यो, सरुवा हुँदैन, अलिअलि दियो भने त आफ्नो घर नजिक त जान पाइयो, आफ्नो पालो आफ्नो साथीहरू प्रमोसन भइसक्यो सबै, आफ्नो कुनै दाग लागेको छैन, कुनै कारवाही भोगेको छैन, सब भनसुन गरेर के अरे मान्छे हुनेहरूको त भनसुन गरेर प्रमोसन भयो, उसको कोही छैन, उसले त खोज्न थाल्छ पैसावाला। यो हस्तक्षेप, प्रहरी हस्तक्षेप, प्रहरीमा राजनीतिक हस्तक्षेप के कारणले हुन्छ भन्दा पैसा लिने अनि ल यसलाई गरिदिए, यसलाई गरिदिए, यसलाई गरिदिए भनेर बिना पैसा हस्तक्षेप हुँदै हुन्न। पैसाको लागि नै, पैसा र यो हस्तक्षेप एउटै हो, सेम सेम।
बिचौलियाले चलखेल गरिदिने,
प्रहरीमा हस्तक्षेप भयो भन्छ नि, के को लागि गरे त? चुनाव आएको थिएन होइन, चुनाव आएको थिएन, चुनाव आयो त मेरो त्यो के अरे निर्वाचन क्षेत्रमा योलाई पठायो अलिकति सपोर्ट हुन्छ भन्नु, चुनाव पनि छैन, नर्मल टाइम छ, हस्तक्षेप किन गर्ने? पैसाको लागि हो नि त।
त्यो हेरिकन
त्यही भएर त देख्यो नि अस्ति, त्यही भएर त यत्रो यत्रो पैसा त्यो अब देखियो नि त होइन,
छर्लङ्गै भयो नि।
छर्लङ्गै भयो। राजनीतिक हस्तक्षेप प्रहरीमा बढी भएको कारणले त्यो पैसा देखियो।
तर दाइ यस्तो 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 सुन्नै गाह्रो चिजहरू, यस्तो यस्तो झमेलाहरू, योबाट आफ्नो जब रिटायरमेन्ट पछि चाहिँ आनन्द, यो अहिले जुन कुकर कफीमा ह्याप्पी होला नि।
प्रष्ट कुरो। हे त्यही ह्याप्पी, एकदम एकदम आनन्दसँग निन्द्रा लाग्छ।
म देख्छु दाइलाई जतिखेर म जावलाखेलमा आएर म भेट्न आउँछु भनौँ न, दाइको वृत्तहरूमा आएर यताउता भेट्न आउँदाखेरि जहिल्यै त्यो एउटा एक खालको टेन्स जुन हुन्छ नि, मैले जहिले पनि भने के हो दाइ जतिखेर पनि चोर फटासँग मात्र कति बिताउने, हामीसँग बस्नु आउनु भनेर हामी भन्थ्यौँ नि जहिले पनि होइन।
हो त, टेन्सन त हुन्छ।
अब अहिले दाइको अनुहार हेर्दाखेरि एक खालको सेटिस्फ्याक्सन हुन्छ नि।
एउटा छ, एउटा जाउलाखेलमा आउँदाखेरि म त्यहाँ मुद्दा शाखाको इन्चार्ज थिएँ। एउटा रमाइलो कुरा गरौँ,
प्लिज दाइ।
बिहान बिहान चाहिँ हामीले त्यो बेलुका लिएर आएको थुनुवाहरूलाई चाहिँ लाइन लगाएर अनि त्यहाँ सोध्छौँ कि इन्चार्जले यसलाई किन लिएर आएको, के कारणले लिएर आएको, कहाँबाट लिएर आएको, के गल्ती गर्यो भनेर सोध्छौँ। लाइन लगाएर मैले सोधिरहेको थिएँ। सोध्ने क्रममा चाहिँ एउटालाई सोधेको बोल्दै बोल्दैन, बोल्दै बोल्दैन, अलिक कडा स्वरले ए बोल्न भनेर भनेको त त्यसले त मलाई थुनुवाले गालामा हान्यो कि।
अफिसरलाई
म त्यहाँ मुद्दा शाखाको इन्चार्जलाई गालामा हान्यो त्यो थुनुवाले। बाफ्रे के हो यो त। अनि सबै बुझ्दै गर्दा त त्यो त अलिकति क्र्याक मान्छे रहेछ, कसैको घरमा ढुङ्गा हानेर लिएर आएर रहेछ। अनि रातभरि त उसले एक्टिभिटिज देखाएन, त्यो पागलपन त देखाएन, चुप लाएर बसिरह्यो, राम्रै मान्छे होला भन्ठाने त्यो हाम्रो पुलिसले पनि।
बिहान सिधै इन्चार्जलाई देखाइदियो।
पछि बुझ्दै जाँदा त्यो त पागल पो रहेछ। यस्तो यस्तो घटनाहरू छ। अनि पछि फेरि हाम्रो एसपी साहबले ए त्यो अवधेशलाई त्यो चड्कन हान्ने को लिएर यहाँ लिएर त हेरौँ भनेर भन्नुभयो। अनि मैले हाकिम साहबको अगाडि लगेँ, उसलाई पनि हाल्ला भनेर ह्यान्डकफ
पहिल्यै
लगेको थिएँ क्या। दही होस् हाम्रो इन्सपेक्टर साहबलाई हान्ने भनेर एसपी साहबले अगाडि यसरी गएको थियो, भुक्क एसपी साहबलाई नि लात हान्थ्यो भने भगा भगा यसलाई छोड्दै पागल।
छोड्दैन, ठाउँमा पुर्याउनु पर्यो, गलत ठाउँमा समातेर ल्याएछ।
रमाइलो क्या, रमाइलो। यस्ता इन्सिडेन्टहरू धेरै धेरै। तर पुलिसले चाहिँ लेख्नुपर्छ, के अरे मैले त लेखिनँ, डायरी मेन्टेन गर्यो भने, डायरी प्रत्येक पुलिसले चाहिँ डायरी मेन्टेन गर्यो भने पछि रिटायरमेन्ट लाइफमा चाहिँ त्यो हेर्दाखेरि
होइन, एउटा चाहिँ धेरै रमाइलो हुन्छ।
धेरै रमाइलो हुने रहेछ। त्यो चाहिँ मैले मिस गरेँ।
दाइको त थुप्रै छन्। म अलिकति अवधेश दाईसँग व्यक्तिगत रूपमा पनि म पहिलादेखि नजिक भएको कारणले पनि धेरै कुरा थाहा छ दाईसँग, बिसाइड यो पुलिस र बिसाइड बिजनेस पनि। दाईलाई मैले आज प्रोजेक्ट नजिकमा यहाँ हामी नजिक हुन खोजेको कारणहरू म्युजिकसँग पनि दाई निकै नै नजिक म देखिरहेको हुन्छु सोसियल मिडियामा या हामी ग्यादरिङमा। दाई एउटा राम्रो सिङ्गर पनि हुनुहुन्छ। दाई हामीसँग एउटा सेगमेन्ट छ एउटा होइन, सङ्गीतसँग जोडेको एउटा क्रिम अफ रिदम भनेर। यसमा दुईजना हामी कलाकारहरू नामै हेर्नुहोस्, एक्नोजेन भनेर एउटा एक्नोलेज गर्ने
कुमार बस्नेत,
वा अर्को
अर्को एलिना चौहान।
वा सी मैले भने नि एउटा सङ्गीतमा इन्ट्रेस्ट नभएको व्यक्ति भएको भए यसरी सजिलो ट्वाक्कै भन्नै सकिँदैन। त यो सेगमेन्टको हाम्रो उद्देश्य चाहिँ के हो भने एलिना चौहानलाई आजको जेनेरेसनले चिन्छन्, हाम्रो अग्रजहरूले नचिन्न सक्छन्। र जस्तै अब कुमार दाईलाई हाम्रो अग्रजहरूले चिने पनि आजकलको जेन्जेसहरूले नचिन्न सक्छ।
चिन्दैन,
सो यो यसको चाहिँ हाम्रो अब्जेक्टिभ चाहिँ सबैले सबैलाई चिनोस्,
राइट, एकदम
त्यो चाहिँ एउटा उद्देश्य हो। कुमार दाईको गीतहरू कतिको सुन्नुहुन्छ दाई?
एकदम एकदम सुन्छ। डल्ली मगर्नी हो निर्माया भन्ने, बाफ्रे बाप,
आमा ट्याक ट्याक ट्याक। कुमार दाई गीत नसुने त
लप्सीको गेडा चुसेर होइन, थुप्रै।
थुप्रै छन् नि उहाँको। त यस्तै गरी म दुईवटा बाजा देखाउँदैछु दाइ। यो बाजा चिन्नुहुन्छ दाइले?
यो डमरू र डम्फु,
डम्फु नै त होइन, होइन दाइ, अलिक वेस्टर्न भएको डम्फु जस्तै हो त्यो, त्यसलाई चाहिँ अब टेम्बोरिन पनि भन्छौँ, तर डम्फुमा चाहिँ बजाउँछ। अब डमरू त अब महादेवको हाटमादेखि हामी हाम्रो आफ्नो कुलदेवता कहाँ बजाउँछौँ, थुप्रै ठाउँमा बजाउँछौँ। यो पनि यस्तै हो दाइ। यो दुईवटा बाजा सजिलैसँग दाइले चिन्नुभयो। कति हाम्रो साथीहरूलाई थाहा हुँदैन कि यो बाजा के हो भनेर। हाम्रो हेरिराख्नु भएको सम्पूर्ण हाम्रो दर्शक श्रोताले पनि ओ यस्तो रहेछ, एउटा इन्फर्मेसन पायो नि। हाम्रो अब्जेक्टिभ चाहिँ यति मात्रै हो दाइ यसको चाहिँ।
राम्रो त। यसमा पनि यो पुराना पुराना बाजाहरू होइन, अब
दाइलाई कुनै बाजा बजाउन आउँछ दाइ?
मलाई त पहिला देउसी सेउसी यताउति खेल्दा मादल अलिअलि बजाउँथेँ, त्यति हो। तर ड्रम बजाउनु चाहिँ त्यो गीतहरू आइरहेको हुन्छ नि, अनि त्यो यसो ट्याक्क ड्रम चाहिँ सक्छु जस्तो लाग्छ अहिले पनि।
ताल बाजा हो नि, ताल बाजा।
ताल बाजा ताल।
दाइलाई यदि मादलको ताल थाहा छ भने दाइको जहाँसम्म लाग्छ सङ्गीत भनेको दाइ सुर र ताल हो होइन। मादल बजाउने भन्ने बित्तिकै दाइसँग ताल छँदैछ। अब दाइले गीत गाएको हामीले सुनेको छु, सुर दाइसँग छँदैछ।
सुर त अब म कस्तो भने, म विभागमा हुँदाखेरि त्यति साह्रो गीत गाइनँ। एउटा रमाइलो कुरो पनि गरिदिउँ, मलाई लाज लाग्थ्यो गीत गाउन, लाज लाग्थ्यो होइन। मलाई इभन डान्स गर्नु पनि लाज लाग्थ्यो। म तनहुँमा हुँदाखेरि बिहान वाकिङ जान्थेँ, अनि 7 बजीतिर, अनि त्यहाँ एउटा गुरुलाई अनि चिया खान बोलाउँथेँ, ल गुरु है मलाई डान्स सिकाउनु भनेर। मैले डान्स भनेको जस्ट 3-4 त्यो 3 वर्ष अगाडि सिकेँ हो।
अनि त्यो डान्स सिकिसकेपछि मलाई अनि आर्मीको दुईवटा प्रोग्राम भयो, सिएनसी पनि सरी भएको थियो, आर्मीको चिफ साहब हे नाच्ने नाच्ने भन्न थाल्यो। ल भनेर स्टेजमा गएर मैले र अनि सशस्त्रको एकजना एसपी साहबले हामी दुईजनाले भर्खर 2 महिनामै डान्स सिकेको 2 महिनामै अनि त्यहाँ स्टेजमा गएर चिफ साहबको अगाडि कहिले स्टेजमा ननाचेको मान्छे सकिँदो रहेछ त।
कति
त्यस्तै यो गीत पनि मैले गाएको छैन,
लुकेको कला के दाइ।
गीत पनि मैले गाएको छैन, तर स्कुलमा भक्तराज सरले यसो सिकाउनुहुन्थ्यो, त्यो पनि राष्ट्रिय गीतहरू धेरै सिकाउनु भयो। म्युजिकले के गर्दो रहेछ भने जुन अब घरमा के अरे ह्याप्पिनेस छ त्यहाँ म्युजिक हुन्छ कि श्रीमती गुनगुनाइरहेको हुन्छ भात पकाउँदा, श्रीमान चाहिँ के अरे कहिलेकाहीँ यसो वासरुम जाँदा गुनगुनाइरहेको हुन्छ, त्यो घर चाहिँ ह्याप्पी हुन्छ।
एक्ज्याक्टली,
जुन घरमा म्युजिक हुँदैन त्यो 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 घर चाहिँ हुँदैन।
कस्तो राम्रो कुरा गर्नुभयो।
त्यति है
Music is symbol of happiness है।
ह्याप्पिनेस है। त्यस्तै अब बुढीले पनि मेरो श्रीमतीले पनि, श्रीमतीले इन्ट्रेस्ट गरेर अनि त्यहाँबाट उसको स्वर पनि अलिक तिखो छ, अनि मैले माइकमा गाउनु त एकचोटि भनेर त्यो कविन्द्र दाईका कहिलेकाहीँ जान्छु,
वाउ दाइ, आज यत्रो हामीले म्युजिकको कुरा गऱ्यौँ, कफीको कुरा गऱ्यौँ। कुकर कफी चाहिँ हाम्रो साथीहरूलाई म रिक्वेस्ट गर्छु एकपल्ट गएर
टिमी सबै टिमी आएर खाने
टिम सबै हामी त जान्छौँ नै, तपाईँहरू पनि गएर आफ्नो प्रेमिका छ या प्रेमी प्रेमिकासँग जानुहोस्, आफ्नो मायाको गाँठो पनि बाँध्नुहोस्, त्यहाँ ताला पनि लाउनुहोस्, त्यो कल्चर पनि रमाइलो फर फन।
गाँठो पार्ने हो
अनि त्यहाँ सँगै गएर एउटा वा वा कुकर कफी पनि खान गइदिनु होला। तपाईँहरू पनि जानु पऱ्यो, तर कहाँ जाने? लोकेसन भनिदिने काम चाहिँ अब दाइले भनिदिनु।
ओके। मेरो भेरी इजी छ, यो जावलाखेलको जूको ठ्याक्कै ब्याक साइड, डिएभी जाने बाटो र सेन्ट मेरिजको ब्याक साइडमा, west side of zoo,
Okay, I hope you get it.
त्यो जावलाखेलको राउन्ड एबाउटबाट just 3 minutes walking distance.
Location तपाईँहरूले पाइहाल्नुभयो। नेपालमा केही स्कोप छैन भन्ने हाम्रो युथहरू सानो एउटा स्टार्टअपको लागि पनि अघि नै हामीले कुरा गऱ्यौँ, दाइले एकदम थोरै लगानीमा पनि धेरै कुराहरू गर्न सकिन्छ भनेर कुरा गर्नुभयो। त्यो कारणले म चाहन्छु कि तपाईँहरू यदि केही नयाँ आइडियाजहरू लिन के गर्न सकिन्छ भने या यस्तै कुकर कफी जस्तो अरू केही इनोभेटिभ कुराहरू केही सिक्न पनि चाहनुहुन्छ भने I believe दाइसँग अझ त्यस्तो आइडियाजहरू कति छ कति छ, प्लिज जानु होला, दाइलाई भेट्नु होला,
Most welcome, most welcome. सबैलाई आउनुहोस्, सेयरिङ गरौँ, सेयरिङ is caring भन्छ होइन।
सेयर गर्ने हो नि आइडियाहरू। सो मुख्य कुरा चाहिँ हाम्रो आफ्नै देशमा पनि थुप्रै थुप्रै पोटेन्सियल बिजनेसेसहरू अझ पनि बाँकी छन्। हामी हतासिनु जरुरी छैन। खालि विदेशमा मात्र सबै छ भन्ने कुरा चाहिँ म पनि मान्दिनँ, दाइले त प्रुभै गरेर देखाउनु भयो। So anyway, let's get back to music. एउटा गीत नगाइकन त अब हामी कसरी छुट्टिने? अब हामी छुट्टिनु अगाडि दाइको सानो गीत सुन्छौँ अनि छुट्टिन्छौँ हामी।
अब यो भन्दा चिसो आगो भन्दा तातो, तिम्रो हाम्रो साइनो रहेछ रगत भन्दा रातो, तिम्रो हाम्रो सानो रहेछ रगत भन्दा रातो, यो भन्दा चिसो।
एनिवे दाइ, thank you so much. तर दाइसँग आज छुट्टिनु अगाडि म सानो एउटा गिफ्ट दाइलाई म दिन चाहन्छु। दाइ हुन त एकदम हेल्थ कन्सियस, अघि नै बिहान फोन गर्दाखेरि दाइ साउनामा के कहाँ हुनुहुन्थ्यो है?
साउनामा म यही विषयमा साउनामा थिएँ होइन। साउनामा हुँदाखेरि मैले त्यो साउनाभित्र हामी 6-7 जना साथीहरू थियौँ, ल यहाँ राइट साइडबाट स्टार्ट गरौँ त गीत गाएर भनेर
ए त्यही पनि गीत गाइरहनु भएको थियो?
भाइले फोन गर्छ भनेर मलाई थाहा थिएन। आज यो भाइसँग भेट हुनु रहेछ। बिहान मैले त्यो सबलाई गीत गाउनु लगाएर आएको, सौनाभित्र।
थाहा पाइहाल्नुभयो दाइ कति हेल्थ कन्सियस।
हाम्रो पुलिस क्लबमा।
त्यही त, कति कन्सियस। यो पनि एउटा हेल्थसँगै रिलेटेड हो दाइ। एउटा चाहिँ हामी यो हाम्रो सपोर्टर, हाम्रो पार्टनर सपोर्टरहरू, हाम्रो आरएस लाइफस्टाइल हस्पिटल, यो चाहिँ हस्पिटलभन्दा अहिले बिरामी भएपछि त्यहाँ जानु भनेर भन्न खोजे होइन दाइ।
ओके,
बिरामी हुनुभन्दा अगाडि एउटा लाइफस्टाइल, यो हस्पिटलको कन्सेप्ट नै युनिक छ।
पहिले।
सो बिरामी हुनुभन्दा पहिला हामी आफ्नो प्रिकसन लिनुपर्छ, स्क्यान गर्नुपर्छ, हामी आफ्नो जाँचहरू हुन्छ नि, रगत जाँच्ने थुप्रै कुराहरू हुन्छन् होइन। त्यो सबै एउटा यस्तै बस्नको लागि चाहिँ तपाईँहरूलाई त्यहाँ गएर आफ्नो हेल्थ चेकअपको लागि एउटा चाहिँ कुपन्सहरू मैले कलेक्ट गरेको छु। दाइको लागि एउटा सानो गिफ्ट आरएस हस्पिटलको तर्फबाट।
हस् हस्, thank you, thank you.
Anyway, फेरि यस्तै रमाइलो रमाइलो गफ गर्न तपाईँहरूसँग फेरि आउने नै छौँ। So keep watching.